समाजसेवी भुवन पी खनालद्वारा सम्पादित प्रत्येक वर्ष प्रकाशित गरिने समसामयिक जानकारीमूलक पर्यावरण चेतना पत्रिकाको आज विमोचन कार्यक्रम यहाँको मनी ट्रस्ट प्रेक्षागृहमा सम्पन्न भएको छ।
हाल विश्वमा जटिल समस्या बन्दै गइरहेको पर्यावरण समस्यालाई जनजनसम्म पुर्याएर यस विषय सबैमा जानकारी गराउँदै विभिन्न लेख तथा रचनाहरूको माध्यमबाट पर्यावरण चेतना पत्रिकाले जनचेतना दिलाइरहेको छ। अमृता प्रकाशन बमबस्ती कालेबुङको प्रकाशनमा प्रत्येक वर्ष पत्रिका प्रकाशित गरिँदै आइरहेको छ भने आज यसको 18औं अङ्क सार्वजनिक गरिएको हो। यसको प्रकाशन कार्यमा मनी ट्रस्टले पनि सहयोग गर्दै आइरहेको छ भने आज विमोचन कार्यक्रममा मनी ट्रस्टका संस्थापक Subhash Mani Singh, CEO Reshma Singh Rai, trustee ST Bhutia बाहुलीबाट पत्रिकाको विमोचन गरिएको छ। पर्यावरण चेतना परिवारले वर्षेनी क्षेत्रका मेधावी विद्यार्थीहरूलाई पर्यावरण विशिष्ट शिक्षा पुरस्कार, पर्यावरण उत्कृष्ट शिक्षा पुरस्कार जस्ता विभिन्न पुरस्कारहरू पनि प्रदान गर्दै पर्यावरण सँगसँगै शिक्षाको क्षेत्रमा अहम भूमिका निर्वाह गर्दै आइरहेको सम्पादक भुवन पी खनालले सम्बोधनको क्रममा बताएका छन्।
सम्बोधन गर्दै तपाईहरुलाई न्यानो स्वागत अभिवादन जनाउँदै विशेष गरेर यो मनी ट्रस्ट हामी सुभाष मणि सिंहज्यूसँग धेरै अगाडिदेखिको एउटा हाम्रो एउटा निकटतम सम्बन्ध बन्यो। सामाजिक क्षेत्रमा उहाँले जुन प्रकारको काम गर्दै आइरहनु भएको छ, पर्यावरण संरक्षण सम्वर्धनको निम्ति लगायत एउटा गरिब असहायहरूको हितको निम्ति, शिक्षाको क्षेत्रमा, समाज कल्याणको क्षेत्रमा अनि महिलाहरूलाई स्वनिर्भर बनाउने दिशामा अहिले आएर जुन प्रकारको एउटा क्रान्ति नै उहाँले ल्याउनु भएको छ र एउटा यसलाई यो पर्यावरण चेतना पत्रिकालाई पनि मनी ट्रस्टसँग जोडेर सधैँ हामी काम गर्दैछौँ। विगत वर्ष पनि मनी ट्रस्ट कै सहयोगमा यो पत्रिका प्रकाशन भएको थियो भने योसँग पनि यो वर्ष पनि मनी ट्रस्टसँगको एउटा सम्बन्ध हाम्रो अझै प्रगाढ भएर गएको छ र हामी चाहन्छौँ भविष्यमा जुन प्रकारले मनी ट्रस्टले जुन प्रकारको कार्यहरू गर्दै आइरहेको छ यसमा पर्यावरण चेतना परिवार पनि संलग्न रहेर सधैँ काम गर्दैछ। र तपाईँहरूलाई विदित भएको कुरा हो, सन् 1995देखि यता लगातार रूपमा पर्यावरण चेतना प्रकाशित हुँदै आइरहेको छ। कहिले जुन महिनामै निक्लिन्छ, कहिले जुलाई अगस्त, योपालि अक्टोबरमा पुग्यो है, अलि ढिलो पनि भयो, विलम्ब पनि भयो आफ्नै व्यस्तताको कारणले गर्दा। तथापि 23 वर्ष भयो, 23 वर्षदेखि यता पर्यावरण एउटा जनचेतनामूलक अभियानको रूपमा पर्यावरण चेतना पत्रिका प्रकाशित हुँदै आइरहेको छ। हाम्रो उद्देश्य लेखेर जनतालाई, साधारणभन्दा साधारण मानिसहरूलाई पनि पर्यावरणप्रति सचेतना जगाउने एउटा अभियान हामीले सुरु गरेका छौँ भनेदेखि यसको साथसाथै विद्यार्थीहरूलाई सचेत गराउनको निम्ति पर्यावरण चेतना विशिष्ट शिक्षा पुरस्कार, पर्यावरण शिक्षा पुरस्कार हामीले विभिन्न स्थानमा गएर विद्यार्थीहरू जसले पर्यावरण संरक्षण र सम्वर्धनको निम्ति काम गरिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई पुरस्कृत गर्ने, बिरुवारोपण कार्यक्रम विभिन्न संस्थासित मिलेर गर्ने, जनचेतनामूलक कार्यक्रमहरू गर्ने काम पनि गर्दै आइरहेको छ। र यसलाई चाहिँ एउटा सामाजिक एउटा अभियानको रूपमा, पर्यावरण सचेतनामूलक अभियानको रूपमा लिएर हामीले एउटा पहल गरिरहेका छौँ र यो पहलमा मनी ट्रस्टले सधैँ सहयोग गरेको छ र उहाँहरूप्रति आभार व्यक्त गर्नको निम्ति नै आज मनी ट्रस्टकै प्रेक्षागृहमा यो कार्यक्रम आयोजना गर्नुको मेरो औचित्य पनि उहाँहरूप्रति एउटा आभार व्यक्त गर्नु पनि थियो है।
यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै मनी ट्रस्टका संस्थापक सुभाष मणि सिंहले मनी ट्रस्टले पनि पर्यावरणमाथि विशेष कार्य गर्दै आइरहेको भए तापनि बताउँदै पत्रिका प्रकाशन गरेर सम्पादक भुवन पी खनालले सराहनीय कार्य गरेको बताएका छन्।
चाहिँ यो जो चाहिँ म्यागजिन छ यसको संस्थापक पनि भनौँ, सँगसँगै सम्पादक पनि भनौँ, मुख्य सम्पादक श्री भुवन पी खनाललाई ज्यूलाई म धेरै धेरै धन्यवादको सँगसँगै धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। किनभने उहाँको जुन चाहिँ पहल छ, मनी ट्रस्ट त 2014मा स्टार्ट गरेर यसले आज विगत 4 वर्षदेखि काम गर्दै आइरहेको छ। तर उहाँको त लगभग 12 वर्ष अगाडिदेखि नै यो कुरामा उहाँ सचेत भएर र पर्यावरण जुन गतिले अब हामी आफैले पनि नाश गरिरहेको छौँ। अब अरू सँगसँगै अरू अब यहाँनिर जुन चाहिँ अब एउटा प्रगतिको नाममा जुन चाहिँ अब हाइडल प्रोजेक्ट डेभलपमेन्टको नाममा हाइडल प्रोजेक्टहरू बनिरहेछ, तर त्यसको जुन चाहिँ इम्प्याक्ट जुन चाहिँ छ त्यो इम्प्याक्टले अहिले तपाईँहरूले हेर्नुहोस्, हाम्रो हाइवे सबै लगिसकेको छ। कुरा यसलाई कसरी हामीले संरक्षण गर्ने, पर्यावरण चाहिँ के हो भने एउटा सचेतना पनि एउटा ठुलो हतियार हो। र जुन हिसाबले अहिले पर्यावरण चेतनाले विशेष गरिकन विद्यार्थीहरूलाई अनि सँगसँगै समाजको विभिन्न स्तरहरूमा यो जुन चाहिँ एउटा मेसेज जुन चाहिँ उहाँहरूले दिने कोसिस गरिरहेको छ, यो अति नै सराहनीय छ।